राजनीतिमा सक्रिय बन्ने योजनामाथि ब्रेक लगाउने एमाले केन्द्रीय कमिटिको निर्णयप्रति असहमति राखेर पछि हट्ने सन्देश दिँदै आएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेकी छन्। नयाँ बानेश्वर थापा गाउँ स्थित काठमाडौँका पूर्व मेयर विदुर मैनालीको भाडामा लिइएको घरलाई सम्पर्क कार्यालयका रूपमा प्रयोग गर्दै आएको भण्डारी एमालेको आन्तरिक राजनीतिमा सक्रिय बन्न लागेकी हुन्। यसका लागि उनी संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं हिरक जयन्ती तयारी प्रायोजनका लागि मैनालीको घर भाडामा लिइएको छ। चार तले सो घरलाई बहुदलीय व्यवस्था पछिको 2048को पहिलो आम निर्वाचनमा मदन भण्डारीले चुनावी प्रचारको कार्यालयका रूपमा प्रयोग गरेका थिए। दासढुङ्गा जीप दुर्घटनामा मदनको अकल्पनीय निधन भएपछि सम्पन्न उपनिर्वाचनमा विद्याले सोही घरलाई चुनावी प्रचार कार्यालय बनाएकी थिइन्। चुनावमा उनले काङ्ग्रेसका उम्मेद्वार तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेकी थिइन्। मदनसँग जोडिएको पुरानो भावनात्मक सम्बन्धलाई निरन्तरता दिँदै त्यही कार्यालयबाट देशभरका नेता कार्यकर्तासँग प्रत्यक्ष जोडिएर पूर्व राष्ट्रपति भण्डारी सक्रिय बन्न लागेको उनी निकट नेताहरूले बताएका छन्।